सायद कुनै लाइभ भएदेखि लाइभबाट हेरिरहनु भएका पनि साथीहरू, आज एउटा विशेष महत्त्वकै दिन रहेको छ। नेकपा एमालेलाई केही ससाना झुन्डहरू मिलेर जाल झेल गरेर लखेट्न खोज्छन्, तर जनता सरकारबाट एमाले हटेको छ, जनता एमालेमा पसेको छ। एमाले सरकारमा हुनु र नहुनुमा फरक देशलाई पर्छ, विकासमा पर्छ, राष्ट्रियताको प्रश्नमा पर्छ एमाले सरकार हुनु नहुनुमा अन्तर। तर एमाले प्रति जनताको आशा, भरोसा, विश्वासमा फरक पर्दैन। सरकारमा भए पनि एमाले विश्वास प्राप्त गर्छ जनताको, आफ्ना नीतिहरूले, जनपक्षीय नीतिहरूले, जनपक्षीय कामहरूले, देशभक्तिपूर्ण कामहरूले, नीतिहरूले, आफ्ना अग्रगामी दृष्टिकोण र अडान एवं व्यवहारहरूले। आज पनि त्यस्तै भएको छ। हजारौंको सङ्ख्यामा युवा साथीहरू युवा सङ्घमा प्रवेश गर्नुभएको छ, नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म सबै युवाहरूलाई जो आज प्रवेश गर्नुभएको छ, सबै साथीहरूलाई र एकछिनपछि पनि प्रवेश गर्दै हुनुहुन्छ लगातार, सबै साथीहरूलाई युवा सङ्घको पनि म संस्थापक अध्यक्ष नै हो। म अहिलेसम्म भुलचुकले कपाल फुल्यो बेग्लै कुरा हो, तर म आफूलाई युवा युवै ठान्छु। त्यसकारण युवा सङ्घमा सबैलाई स्वागत गर्छु। अध्यक्ष नै हो नि म पहिलेको, र नेकपा एमालेमा पनि तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्छु। नेकपा एमालेमा तपाईँहरूको आगामी दिन अत्यन्तै सफल रहनेछ र तपाईँहरूले पश्चाताप गर्नु पर्दैन। तपाईँहरू नेकपा एमालेमा प्रवेश गरेर, तपाईँहरू युवा सङ्घमा प्रवेश गरेर, तपाईँहरू युथ फोर्समा प्रवेश गरेर देशका लागि दृढ अडान राख्ने, सही विचार बोक्ने, ती सही विचारमा दृढ अडान राख्ने र सक्रिय जिन्दगी देश र जनताका लागि बिताउने अठोट गर्नुभएको छ। यो अठोट हो एउटा। नेकपा एमाले तपाईँहरूलाई दुरुपयोग गर्दैन, तपाईँहरूको ताकत, तपाईँहरूको बुद्धि, तपाईँहरूको बरकत, त्यसलाई दुरुपयोग गर्दैन। देश र जनताको हितमा अग्रगमनको लागि, समृद्ध नेपाल बनाउनका लागि, सुखी नेपाली बनाउनका लागि तपाईँहरूलाई परिचालन गर्छ। तपाईँको हरेक थोपा पसिना बेठिक ठाउँमा प्रयोग हुन दिँदैन, सही ठाउँमा प्रयोग गर्छ, सही ठाउँमा। अब तपाईँहरूले नचाहिने काम गर्नु पर्दैन, झुट बेइमानी बोल्नु पर्दैन, सही कुरालाई ढाकछोप गर्नु पर्दैन, गलत कुरा बोकेर हिँड्नु पर्दैन, किनभने तपाईँहरू अब एमाले हो। एमाले सहीलाई ढाकछोप गर्दैन, सत्यलाई ढाकछोप गर्दैन, सत्यलाई इन्कार गर्दैन, गलत कुरालाई बोकेर पनि हिँड्दैन। त्यसकारण तपाईँहरू अब मनबाट, मस्तिष्कबाट सत्यको मार्गमा चल्न पाउनुहुन्छ। अरू पार्टीमा हुँदा एमाले विकासको एउटा लहर ल्याएको छ, केही पनि गरेन भन्नु है, केही पनि गरेन भन्नु भनेर सिकाउँछ, केही पनि गरेन भनेर कराउनुपर्छ। अर्को पार्टीमा हुँदा कसो गर्नु पर्दो रहेछ तपाईँहरूले देख्नुभयो नि। हरेक पालिकासँग जोड्ने रणनीतिक सडकहरू, पालिकाका सदरमुकाम जोड्ने रणनीतिक सडकहरू 210वटा सडक एकैचोटि हामीले शिलान्यास गऱ्यौँ। अहिलेको सरकारले रद्द गर्यो, बजेट रोक्यो, कार्यक्रम क्यान्सल गर्यो, ठेकापट्टा रोक्यो, यो हुन नदिने भन्यो। किनभने 210वटा सडक बन्यो भने एमाले शिलान्यास गरेको एमालेकै भागमा जस जान्छ भनेर। के गर्नुहुन्छ? यो त तपाईँहरूको नसिबमै त्यही छ। तपाईँहरू जस लिन सक्नुहुन्न, अपजस मात्रै लिनुहुन्छ। तपाईँहरू जनताको प्रशंसा पाउने काम गर्न सक्नुहुन्न, गाली खाने काम गर्नुहुन्छ, प्रशंसा पाउने काम गर्न सक्नुहुन्न। तपाईँहरू तुइनबाट एउटा मान्छे नेपालीलाई खसालिन्छ, बेपत्ता हुन्छ मान्छे अथवा मान्छेको निधन हुन्छ, तपाईँहरू बोल्ने आँट गर्नुहुन्न, अनि तपाईँको प्रशंसा कसरी गर्ने? अमेरिकाले छोडेको धेरै दिन भएको थियो अफगानिस्तान, धेरै अगाडि अफगानिस्तान छोड्यो अमेरिकाले। अब त्यहाँ समस्या बेग्लै प्रकारले अगाडि जान्छ भन्ने कुरा त थाहा थियो, तर उहाँहरूको ध्यान गएन। धारे हात लगाएर एमालेलाई सराप्ने, एमालेका विरुद्ध षड्यन्त्र गर्ने, विभिन्न जाली झेली कामहरू गर्ने। अनि मैले अस्ति एक ठाउँ भनेको थिएँ, टालाटोली बटुली कति राम्री पुतली जस्तो सरकार, विभिन्न प्रकारका टालाटोली। पाँचवटा पार्टीको गठबन्धन भने कहाँ थियो पाँचवटा पार्टी? छँदै छैन, नभएको झुट प्रचार गरे, गनेर पुर्याउनु त पाँचवटा पार्टी। अनि सरकार बनाउन नसक्ने, एमालेलाई सत्य सराप गरेर जीविका चलाउने, देश बनाउँछु भन्न नसक्ने, सार्वभौम सत्ताको रक्षा गर्छु भन्न नसक्ने, देशको भूभागमा दशौं हेलिकप्टर आएर मण्डराउँछ। कारण के हो, किन हो यस्तो गरेको सोध्न पनि नसक्ने, सोध्न पनि नसक्ने। अनि उहाँहरूले कसरी प्रशंसा पाउने? नेपालीको अफगानिस्तानबाट उद्धार गर्न नसक्ने, कसरी उहाँहरूले प्रशंसा पाउनुहुन्छ? नेपाली झारिन्छ, प्रतिवेदन आउँछ झारिएको हो भनेर बोल्न सक्नुहुन्न। भारत भन्छ थाहा छैन। उहाँहरू थाहा छैन भने नेपालमा सरकारहरूलाई नि आफ्नो नागरिक झारिएर मारिँदाखेरि यस्तो भयो भनेर किन थाहा दिनुहुन्न त? नेपाल सरकारले थाहा दिनेसम्म पनि सक्दैन, त्यस सम्बन्धमा प्रश्न उठाउन पनि सक्दैन। नागरिक मारिँदाखेरि पनि चुइक्क बोल्न सक्दैन। अनि यहाँ सडकमा त लाठी लगाउन सक्छ त युवाहरू यसो बोल्ने बित्तिकै। यस्तालाई भन्छन् घरका बाघ वनका स्याल। देशभित्र निहत्था युवाहरू, देशका लागि बोल्ने युवाहरूको आवाज दबाइन्छ, लाठी बर्साइन्छ, गिरफ्तार गरिन्छ, राष्ट्रियताका लागि बोल्ने युवाहरूलाई थुनिन्छ, यातना दिइन्छ। तर नेपालमाथि भएको ज्यादतीको बारेमा चुइक्क बोल्न सकिन्न। योभन्दा नालायकीपन के हुन्छ? एउटा पार्टीले भए त बोल्न सकेन कि भन्नु थियो, पाँच पाँचवटा भन्छन् आफू।
पाँच पाँचवटा पार्टी हुँदा पनि चुइक्क बोल्न नसक्ने कस्ता पार्टी हुन। धाक धक्कु उनीहरूका साना छैनन्, नक्कली कुराहरू साना छैनन्, तर असली काम के गरिरहेका छन् हामी देखिरहेका छौँ। कहिले कहिले तिनै पार्टीका मान्छे जो सरकारी मान्छे अब मन्त्री हुन ठिक्क परेर बसेका छन्, खुट्टो उचालेर ठिक्क परेका छन् मन्त्री हुनलाई, तिनै मान्छे हिजो ज्याकेट दर्शकतिर फुत्त फ्याँकेर, मास्क एकदम स्टाइलिस पाराले फुत्त खोलेर आफैले टाँसेको टेप, सरकारले टाँसिदिएको थिएन, आफैले टाँसेको टेप फिल्मी स्टाइलमा स्वाट स्वाट निकालेर बोल्न पाइन्छ भन्थे। अहिले सोध्न चाहन्छु म, तिनीहरू र तिनका सरकारहरूलाई बोल्न पाइन्छ कि पाइँदैन? नेपालमा देशको बारेमा बोल्न पाइन्छ कि पाइँदैन? देशको बारेमा बोल्न पाइन्छ पाइँदैन? राष्ट्रियताको बारेमा बोल्न पाइन्छ कि पाइँदैन? अनि देशको बारेमा बोल्न पाउनुपर्छ, राष्ट्रियताको बारेमा बोल्न पाउनुपर्छ, छलफल चलाउन पाउनुपर्छ, गाली गलौज गर्न पाउनु हुँदैन। अश्लील छाडा बोलेको छ, नाटक गरेको छ, तमासा गरेको छ, आफै टेप टाँसेर आएको छ, आफैले टाँसेको टेप उक्काएर बोल्न पाइन्छ भनेको छ। कसले टाँसेको टेप उक्काएको? आफैले टाँसेको छ। अनि अहिले किन भन्न सक्दैनन् ती दलहरू, ती दलका नेताहरू, ती सरकारमा बसेकाहरू, सरकारका सहभागीहरू, अपराधका हिस्सेदारहरू किन बोल्न सक्दैनन्? अहिले बोल्न पाइन्छ। वाक स्वतन्त्रता खोइ? हिजो त जसलाई जे पनि मनपरी गाली गरेर माइतीघर मण्डलाको सडक वरिपरि, माइतीघर वरिपरि हेर्नुभयो भने त्यहाँ कालै छ, किनभने दिनै पछि पुत्ला जलाएर सबै कालो छ पारे बाटो। अहिले ठट्टाइहाल्छ। भनेको हिजो अधिनायकवाद भयो अरे, निरङ्कुशतावाद भयो अरे, त्यसकारण अहिले डेमोक्रेसी ड्याङका ड्याङ, डेमोक्रेसी, वाक स्वतन्त्रता। कोही बोल्यो भने अब त सोझै संविधानलाई चुनौती दिएर उर्दी जारी गर्ने गरेको छ, बोल्न पाइँदैन। पहिले नबोल्न निर्देशन दिन्छ, अब बोलेमा कारवाही गर्छु भनेर थर्काउन थालेको छ। म भन्न चाहन्छु, शासन दमनकारी हुन पाउँदैन। शान्तिपूर्ण विचार स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्ण विरोध गर्ने स्वतन्त्रता, विरोध प्रदर्शनको स्वतन्त्रता त्यो खोज्न सक्दैन। त्यो बाटो लिन थाल्यो भने त्यसलाई भन्छ तानाशाही, र तानाशाही टिक्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ। तानाशाही टिक्नेवाला होइन, टिक्दैन। अहिले उहाँहरूले विकास निर्माणको बारेमा बोलेको सुन्नुभएको छ तपाईँहरूले? हाम्रो सरकार बन्दा एक महिनामा मैले एक महिनाभित्र के के गर्यौँ भनेर बोल्ने गर्थेँ, अब के के गर्छौँ भनेर बोल्ने गर्थेँ र हामीले यो यो काम यति प्रगति गऱ्यौँ भनेर बोल्ने गर्थेँ। यी बिचराहरू अब यिनीहरूले उद्यम के मचाउनेछन् भने एमाले हाम्रो अकर्मण्यताको विरोध गर्यो, नालायकीपनको विरोध गर्यो, यो अलोकतान्त्रिक हो। हामी देशको बारेमा बोलेनौँ, जनताको बारेमा बोलेनौँ, हामीले छिमेक सम्बन्धमा बखेडा निकाल्यौँ, नभएका समस्याहरू समस्या छन् भनेर समिति र आयोगहरू बनाएर सम्बन्ध बिगार्ने बाटोमा लाग्यौँ, त्यसको एमाले आलोचना गर्न थाल्यो। यो प्रजातान्त्रिक भएन। विपक्षी भएर आलोचना गर्न पाइन्छ, बोल्न पाइन्छ भनेर कराउन थाल्छ। अरू उनीहरूसँग केही भन्ने बाटो छ, भन्ने ठाउँ छ, भन्ने कुरा छ, विषय छ केही? उनीहरूको दिमागमा देश छैन, उनीहरूको दिमागमा, उनीहरूको चिन्तनमा जनता छैन, उनीहरूको चिन्तनमा सुशासन छैन, उनीहरूको चिन्तनमा विकास छैन। समृद्ध नेपाल, सुखी नेपाली भनेको सुन्दा त झसाङ्ग तर्सिन्छ। कोही बोलेको सुन्नुभएको छ तपाईँहरूले? समृद्ध नेपाल किन भन्न सक्दैनन् यिनीहरू? सुखी नेपाली भन्दा यिनीहरू किन आत्तिन्छन्? नेपाली सुखी भयो भने यिनको यी आफू मात्रै सुखी हुनुपर्ने, नेपाली जनता सुखी हुनुपर्छ भन्दा यिनीहरू आत्तिन्छ। त्यसकारण तपाईँहरूले कहिल्यै समृद्ध नेपाल, सुखी नेपाली, यी पाँचवटा दलमध्ये कुनै दलको नेताले समृद्ध नेपाल, सुखी नेपाली भन्ने आँट गरोस् त एकपल्ट। वेदको मन्त्र एउटा उच्चारण गर्न, वेदको एउटा मन्त्रले भन्छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय। अब यिनले त्यो पनि भन्न सक्दैन, किनभने त्यहाँ उनीहरू केपी ओली केपी ओली जस्तो देख्छन् क्या त्यो वेदको मन्त्र। सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्, यो त केपी ओली केपी ओली तारको यो वेदैमा कसरी लेखेको यस्तो? उनीहरूलाई त्यो त्रास छ। उनीहरू नेपाललाई नयाँ युगमा प्रवेश गराउँदै लान्छौँ, हामी नयाँ नयाँ योजनाका साथ अगाडि बढ्छौँ किन भन्न सक्दैन? नेकपा एमालेको सरकार बनेको थियो, त्यसकारण नेपालले सानो भए पनि सेटेलाइट बनाएर अन्तरिक्षमा छोड्यो पहिलोपल्ट। प्रयोगात्मक रूपमा पहिले सानै हुन्छ, 2 वर्ष जति अन्तरिक्षमा हाम्रो सेटेलाइट, नानो सेटेलाइट भन्ने गयो, घुम्यो। हाम्रा युवाहरूले बनाएको सेटेलाइट, हाम्रा नेपाली वैज्ञानिकहरूले बनाएको सेटेलाइट प्रयोगात्मक हो, नानो भन्ने अन्तरिक्षमा गयो, घुम्यो, ब्रह्माण्ड हेऱ्यो। त्यसले नेपालले आफूलाई स्पेसमा प्रवेश गरायो। नेकपा एमाले थियो, नेपाल स्पेसमा प्रवेश गर्यो। नेकपा एमाले थियो, नेपाल 4G मा प्रवेश गर्यो। नेकपा एमाले भएको हुनाले अप्टिकल फाइबर ओछ्याइयो। नेकपा एमाले भएको हुनाले कृषिको आधुनिकीकरणको काम अगाडि बढाइयो। भूमिको विकासका लागि डिजिटल सोइल म्यापिङ, त्यस अन्तर्गत सोइल टेस्टको काम हामीले आकाशबाट सर्वे गरेरै सोइल परीक्षण गर्ने त्यो काम गर्यौँ। कुन ठाउँको, नेपालको कुन ठाउँको माटो कस्तो छ भन्ने परीक्षण अब तपाईँ आफ्नो मोबाइलबाट कृषि मन्त्रालय अथवा कृषि अनुसन्धान केन्द्र यी ठाउँहरूबाट सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। के बाली लगाउने हो, त्यो बाली हुने ठाउँमा कस्तो माटो छ, अब त्यसमा के थप्नुपर्ने छ, के घटाउनु पर्ने छ, के घटाउन कुन औषधिको प्रयोग गर्नुपर्ने छ र माटोको सुधार कसरी गर्नुपर्ने छ, ती कुराहरूको तपाईँ आफ्नो बारीमा बसेर त्यहीँबाट टेलिफोनबाट तपाईँ पत्ता लगाउन सक्नुहुन्छ सजिलोसँग। महिनौ लगाएर अब केन्द्रमा पहिले जस्तो माटोको नमुना पठाउनु पर्ने, त्यहाँ छानबिन गर्नुपर्ने, त्यो गर्नु पर्दैन। अहिले कस्तो हुन्छ भने एउटै बारीको पाटोमा यहाँनिर एक प्रकारको, त्यहाँ अर्को प्रकारको, त्यहाँ अर्को प्रकारको माटो हुन्छ। त्यसलाई हामी गुगल म्याप हेरेर त्यो जमिन त्यहीँनिर हेरेर त्यसलाई तत्काल हामी यो ठाउँमा यस्तो छ भनेर भन्न सक्छौँ। यस्ता कति कामहरू गरेका छौँ र डिजिटल नेपालको अवधारणा मात्रै होइन, व्यवहारमा डिजिटल नेपाल अगाडि बढेको छ। हामीले नै नेपालमा प्रम्प्टर ल्यायौँ। प्रम्प्टरको सिस्टम अहिलेसम्म मैले मात्रै प्रयोग गर्ने गरेको छु नेपालमा। प्रधानमन्त्रीको हैसियतमा म प्रधानमन्त्री भएपछि प्रम्प्टर सिस्टम मैले इन्ट्रोड्युस गरेँ हो। त्यसपछि वैज्ञानिक क्षेत्रमा अनेक कामहरू, नागरिक एप्सदेखि विभिन्न प्रकारका कुराहरू, यो भेहिकल ट्र्याकिङ सिस्टम, यस्ता कुराहरू, अनेक कुराहरू हामीले नयाँ नयाँ सुरु गर्यौँ र हामी देशलाई विकासको बाटोमा अगाडि लान चाहन्छौँ। हाम्रा युवामा रहेको प्रतिभाको विकास गर्न, त्यो प्रतिभाको विकास, त्यस प्रतिभाको विकासबाट नयाँ नयाँ खोज, अध्ययन, अनुसन्धान, त्यस मार्फत नयाँ प्रविधिको आविष्कार, विकास त्यो गर्न, बाह्य प्रविधि नलेज ट्रान्सफर भन्छ नि, टेक्नोलोजी ट्रान्सफर भन्छ, नलेज ट्रान्सफर, टेक्नोलोजी ट्रान्सफर हामी गर्छौँ। युवाहरूलाई हामी सुविधा सहुलियत दिन्छौँ र प्रेरणा प्रोत्साहन दिन्छौँ। केही हुँदैन यस देशमा भन्ने होइन। यो देश जति सुन्दर, यो देश जति समृद्ध प्राकृतिक स्रोत साधनले यति सानो देशमा यस्तो डाइभर्सिटी दुनियाँमा कहीँ पनि छैन। यसै देशमा आश्चर्य लाग्दो गरी हिमाली भेगमा बस्ने हिम चितुवा पनि पाइन्छ, पहाडी भेगमा बस्ने पहाडी चितुवा पनि पाइन्छ र पाटे बाघ तराईमा त्यो पनि पाउँछ। डाँफे मुनालदेखि मयुरसम्म पाउँछ, हात्ती गैँडादेखि लिएर हिमभालु समेत पाउँछ, पाण्डा पाउँछ यहाँ, रेड पाण्डा। यस्तो विविधता छ। जडीबुटीको देश हो यो। यहाँ जडीबुटीमय जहाँ पानी प्रदूषित गराएर हो, नत्र भने हाम्रो पानी मिनरल वाटर, मिनरल समेत आउँछ। त्यस्तो पानीको औषधिमय देश, जीवनमय देश। यो जीवनमय देश, औषधिमय देश, यसको इतिहास कस्तो थियो? हाम्रा पूर्वजहरू विश्वमा कहीँ चेतना आउनभन्दा अगाडि चेतना यहाँ प्रादुर्भाव भएको थियो, ज्ञान यहाँ सुरु भएको थियो, ज्ञान यहाँबाट फैलिएको थियो, अनेक कुराहरू यहाँबाट फैलिएका थिए, यस ठाउँबाट। वेद यहाँ रचना भएको थियो। विश्वको सबभन्दा पुरानो ग्रन्थ, पुरानो साहित्य यहाँबाट रचना भएको थियो। गीत सङ्गीत यहाँबाट रचना भएको थियो। पहिलो नृत्यकार कसैले सोध्यो भने शिव भन्छन्, डमरू बजाएर शिव नाच्ने गर्थे। त्यहाँबाट सङ्गीत र नृत्य सुरु भयो। कथा होइन यो, यथार्थ। यसरी हाम्रो देश ज्ञानको प्रादुर्भाव भएको ठाउँ, चिन्तन मनन ज्ञान त्यसको विस्तार भएको ठाउँ। त्यसकारण यो अनेक खोज अध्ययन अनुसन्धान भएको ठाउँ, पहिलो औषधि निस्किएको ठाउँ, पहिलो सर्जरी विद्या 3000 वर्ष लगभग अगाडि अपरेसन सर्जरी त्यो भएको ठाउँ। मैले अहिले नाम बिर्सेँ। युद्धमा फलानाको नाक काटियो, त्यति बेलाका डाक्टरले नाक जोडिदिए, अपरेसन गरिदिए र नाक जस्ता तस्तै। यो 2600-2700 वर्ष अगाडिको कुरा हो।
त्यति विकसित भएको थियो हाम्रो देश, तर बीचमा शासकीय कुबुद्धि एकतिर, स्वार्थीपन अर्कातिर, व्यवस्थापनको अभाव अर्कातिर र उन्नति प्रगति गर्ने इच्छा शक्तिको कमी, ती कुराहरूले गर्दाखेरि अरू दुनियाँ कहाँबाट कहाँ पुगिसक्दा हाम्रो देश